क्वेसन नम्बर 1, नेपालमा सर्वप्रथम एटिएम कार्ड प्रचलनमा ल्याउने बैंक कुन हो? नेपालमा सर्वप्रथम एटिएम कार्ड प्रचलनमा ल्याउने बैंक कुन हो? यसको सही उत्तर रहेको छ एभरेस्ट बैंक। त्यसै गरी रहेको छ क्वेसन नम्बर 2, सर्वप्रथम एसएमएस मोबाइल ब्याङ्किङ सेवाको सुरुवात गर्ने बैंक कुन हो? सर्वप्रथम एसएमएस मोबाइल ब्याङ्किङ सेवाको सुरुवात गर्ने बैंक कुन हो? यसको सही उत्तर रहेको छ लक्ष्मी बैंक। यसै गरी रहेको छ क्वेसन नम्बर 3, नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक कुन हो? नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक कुन हो? यसको सही उत्तर रहेको छ हिमालयन बैंक। क्वेसन नम्बर 4, क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैंक कुन हो? क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैंक कुन हो? यसको सही उत्तर रहेको छ कामना विकास बैंक। यसै गरी रहेको छ क्वेसन नम्बर 5, क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैंक कुन हो? क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैंक कुन हो? यसको सही उत्तर रहेको छ नबिल बैंक। क्वेसन नम्बर 6, राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भयो? राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2022 माघ 10 गते। यसै गरी रहेको छ क्वेसन नम्बर 7, नेपालीको पहिलो बिमा कम्पनी कुन हो? नेपालीको पहिलो बिमा कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ नेपाल बिमा तथा यातायात कम्पनी। यसै गरी रहेको छ क्वेसन नम्बर 8, विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार पाउने बैंक कुन हो? विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार पाउने बैंक कुन हो? यसको सही उत्तर रहेको छ बैंक अफ इङ्ल्यान्ड। यसै गरी रहेको छ क्वेसन नम्बर 9, विश्वको सबैभन्दा सफा नोट कुन देशको मानिन्छ? विश्वको सबैभन्दा सफा नोट कुन देशको मानिन्छ? यसको सही उत्तर रहेको छ अमेरिका देशको। यसै गरी रहेको छ क्वेसन नम्बर 10, विश्वको सबैभन्दा भद्दा अथवा फोहोर नोट कुन देशको मानिन्छ? विश्वको सबैभन्दा भद्दा नोट, फोहोर नोट कुन देशको मानिन्छ? यसको सही उत्तर रहेको छ ताइवान देशको। यसै गरी रहेको छ क्वेसन नम्बर 11, विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? यसको सही उत्तर रहेको छ जाभा, जयप्रकाश मल्लले चलाएको मुद्रा। यसै गरी रहेको छ क्वेसन नम्बर 12, गभर्नरको नियुक्ति कसले गर्छ? गभर्नरको नियुक्ति कसले गर्छ? यसको सही उत्तर रहेको छ नेपाल सरकारको मन्त्री परिषदले। क्वेसन नम्बर 13, नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण गर्ने अधिकार कोसँग हुन्छ? नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण गर्ने अधिकार कोसँग हुन्छ? यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंक। यसै गरी रहेको छ क्वेसन नम्बर 14, नेपाल राष्ट्र बैंकको पुँजी कसले प्रदान गर्दछ? नेपाल राष्ट्र बैंकको पुँजी कसले प्रदान गर्दछ? यसको सही उत्तर रहेको छ नेपाल सरकार।